सर्वप्रथम म यो कार्यक्रम आयोजना गरेर यो खालको भेटघाटको वातावरण मिलाएकोमा म यस इलाका प्रहरी कार्यालयका प्रमुखजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले आएदेखि नै एउटा काकडभिट्टा तपाईँहरूको अगाडि म भन्न चाहन्छु, काकडभिट्टाको साह्रै ठुलो गुडविल व्यापार व्यवसायको कारणले केन्द्रतिर त्यति राम्रो गुडविल छैन। यो व्यापार विगतदेखि नै अलिकति समस्याग्रस्त नै मानिन्छ। हामीले यहाँ त्यति धेरै समस्या मान्दैनौँ, तर माथिबाट हेर्नेहरूले, केन्द्रबाट हेर्नेहरूले काकडभिट्टा अलिक समस्या छ है भन्छन्। अहिले भारतीयहरूको व्यवहार हेऱ्यो भने पनि उनीहरूले पनि अरू नाकाभन्दा यही नाकालाई मात्रै फरक व्यवहार गरिरहेका छन्। त्यो हिसाबले यो नाकालाई अलिकति फरक हेर्ने क्रममा उहाँले आएर जुन हिसाबको चाहिँ यहाँ व्यवस्थापन मिलाउनु भएको छ त्यसले केही सुधार भएको छ र यसलाई तपाईँ हामी सबैको सहयोगले चाहिँ थप सुधार गर्न सकिन्छ। अहिले उठाएका कुराहरू यो बाटोको विषय, यो टेम्पोका विषयहरूमा म डिएस साहबलाई के भन्न चाहन्छु भने भन्सारसँग कोअर्डिनेसन गर्नुहोस्, वडा र यहाँ बजार व्यवस्थापन समितिसँग कोअर्डिनेसन गर्नुहोस्। उहाँले जसरी व्यवस्थित हुन्छ त्यसमा हाम्रो सहयोग पुरै रहन्छ, त्यो अनुसार तपाईँहरूले सहयोग गरिदिनु होला। खास गरी त्यो बजार व्यवस्थापन र वडाकै सल्लाहमा यहाँहरूले चाहिँ गरिदिनु होला। भन्सारलाई ठक्कै भन्सारका साथीहरूसँग यहाँहरूको कोअर्डिनेसन छँदैछ। अब हाम्रो आजको यो छलफलको चाहिँ जस्तो विगतमा जिल्ला प्रशासनै बोलाएर गर्ने थियो, मैले नै हाम्रो कुरा राखेँ ल एउटा यो यातायात लगायतका बजार व्यवस्थापन शान्ति सुरक्षा समग्र विषयमा चाहिँ काकडभित्ता नाकाका साथीहरूसँग छलफल गर्नु पर्यो भने चाहिँ बिएस साहबले सर यतै आउनु त त्यसो भयो भने हामी 3-4 जना आउँछौँ, यहाँ अरू 30-40 जना जम्मा हुनुहुन्छ भनेपछि त हामी आउन सहज भयो भन्ने हिसाबले हामी यहीँ नै आएर यो कार्यक्रम गरेका छौँ।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
तपाईँका केही महत्त्वपूर्ण कुराहरू सुनियो र आजको हाम्रो मुख्य उद्देश्य पनि पुरा भइसकेको छ। मूलत हामीले अहिले दसैँ तिहार लगायतका यो चाडपर्वलाई अलिकति व्यवस्थित गरौँ। यो पूर्वको नाका हो, धेरैजना दसैँ मान्न यो नाकाबाट आउनुहुन्छ, उहाँहरूलाई सहज रूपमा यातायातको व्यवस्थापन कसरी मिलाउने प्लस अन्य कुराहरू चेक जाँच लगायतका सहजीकरण कसरी गर्ने भन्ने एउटा मूल विषय हो। अर्को अब दसैँमा अहिले तपाईँले भन्नुभयो चोरी लगायतका कुराहरू, लागु औषधका ओसार पसार सेवनका कुराहरू पनि बढ्ने हुँदा त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो। अहिले तल यसो कस्टडीमा हेरेको हेर्नुहोस्, करिब 35 जना जति लागु औषधका मात्रै चाहिँ युवाहरू छन्, दयनीय अवस्था देखिन्छ। यसलाई न्यूनीकरण गर्न तपाईँ हामी सबैको चाहिँ यो मुलुकको लागि अभिशाप हुँदैछ, यो मलाई लाग्छ यो समस्या देशैभरि छ, काकडभित्ता मात्रै होइन। त्यसैले यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ सुधार ल्याउनु पर्ने अवस्था छ। र शान्ति सुरक्षाको लागि यहाँले हाम्रो दसैँ चाडपर्व लक्षित चाहिँ विशेष सुरक्षा योजना जिल्लामा हामीले पारित गरेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान सबैले संयुक्त रूपमा काम गर्नुहुन्छ। तपाईँलाई अहिले भन्छौँ हामी यी सुरक्षाका अहिले भएका कोही पनि हामी दसैँमा घर जाँदैनौँ, सबैजना यहीँ नै हुन्छौँ र हाम्रो 24 घन्टा नै त्यति बेला अहिलेभन्दा थप ड्युटी खटिन्छ। तपाईँहरूलाई स्पष्ट रूपमा भन्दा, तर तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ, सूचना दिनुपर्ने हुन्छ, ल यहाँनिर समस्या छ, यहाँनिर यो थ्रेट छ भन्ने खालको। र आज हामीले जुन प्रविधि जोडेका छौँ, सबै अपराध पत्ता लगाउने भनेको एउटा मेजर कुरा प्रविधिले नै हो। र सिसी क्यामेराहरू चाहिँ अब पराजीहरूले भन्नुभयो, सहयोग पनि गरिरहनुहोस्, तर जडान गर्ने चाहिँ किन बिग्रिन्छ भन्दा पक्कै पनि फङ्सनल गुणस्तरकै परेर हो त्यो हुने। नभए अहिले सिसी क्यामेराहरू एकदम गुणस्तरीय छन् र कमसेकम 4-5 वर्ष केही नहुने खालका छन्। अब जडान गर्दा चाहिँ त्यो गुणस्तरमा पनि ध्यान दिउँ र यो 1.5 लाखको कुरा छ, वडाजीहरूले ओके गरिसक्नु भएको छ, यसलाई चाहिँ यो दसैँ अगाडि नै तुरुन्तै यसलाई मर्मत गरौँ। अब प्रहरीसँग चाहिँ यो पुँजीगत काम, विकास निर्माणका काममा पैसा हुँदैन, तपाईँहरू सबैलाई थाहा नै छ। आफ्नै कार्यालय चलाउन, गाडीको मर्मत र तेल हाल्न समस्या हुन्छ। त्यो कारणले त्यस्ता कुराहरूमा चाहिँ यहाँले गर्ने हो, स्थानीय सरकारले गर्ने हो, स्वतन्त्र नागरिक समाजबाट, उद्योग वाणिज्य सङ्घबाटै गर्ने हो। त्यो सिसी क्यामेरा बिना चाहिँ हामीले दुर्घटनाका, चोरीका धेरै कुराहरू पत्ता लगाउन निकै गाह्रो हुन्छ। त्यो हिसाबले त्यसमा यहाँहरूको सहयोगको लागि म अनुरोध गर्छु। चाडपर्वमा यहाँलाई निर्धक्क भएर चाडपर्व मान्न म अनुरोध गर्न चाहन्छु। हाम्रो सुरक्षा परिचालन 24 घण्टा हुन्छ, तिनटै सुरक्षा निकाय परिचालित हुन्छन्। पुरै हामीले प्लान गरेका छौँ, कहाँ कहाँ थ्रेट छ, विगतका अनुभव समेतलाई हेरेर त्यो अनुसारको प्लानिङ छ। तपाईँहरूले बेला बेलामा केही आवश्यक पर्दा सूचना दिनुहोला र अरू निर्धक्क रूपमा यहाँले चाडपर्व मनाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अरू जस्तो यो दसैँको बेलामा कालोबजारीको सम्भावना हुन्छ, हामीले एउटा प्लान गरि नै सकेका छौँ, बजार अनुगमन सुरु भइसकेको छ।
सबै पालिकाहरूसँग समन्वय छ। हामीले संयुक्त अनुगमन टोली बनाएका छौँ। एक दुई ठाउँमा अनुगमन भइ नै सकेको छ। अब सघन रूपमा दैनिक नै अनुगमन हुन्छ। त्यसमा हामीले पत्ता लगायौँ त्यस्तो खालको कालोबजारी भएको भने मुद्दा चलाउने 3 लाखसम्म जरिवाना गर्ने अधिकार छ। त्यो 3 लाखसम्म नै हामी आवश्यक पर्दा जरिवाना गर्छौँ भनेर म यहाँहरू समक्ष भन्न चाहन्छु। अब अरू कुराहरू जस्तो यो आजका बन्द यस्ता खालका कुराहरू छन्। तपाईँ हामीले के हुनुपर्छ भने यस्ता खालका अफवाहको पछि लागेर बन्द गरेर व्यवसायलाई चाहिँ तपाईँहरूले हामीले आज सुरक्षाको पर्याप्त व्यवस्था कहीँ कतै कमी हुन दिएका छैनौँ। कुनै गाडी अब राति नै एक दुईवटा साना घटनाहरू घटे, छिटपुट घटना, त्यो बाहेक चाहिँ अरू घटना हुन दिएका छैनौँ र दिँदैनौँ पनि। यहाँले निर्धक्क भएर सवारी चलाउनलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो गर्मीमा यहाँहरू यत्रो उपस्थित हुनुभएको छ। मैले अलिकति यो फोकस चाहिँ थोरै यो यातायात व्यवसायका साथीहरू हुनुहुन्छ। अब यो दसैँ तिहारमा अत्यधिक मान्छेहरूको मुभमेन्ट हुन्छ। काकडभिट्टा भनेको अब एउटा भारततिर हुने, अन्ततिर बङ्गलादेशतिरबाट पनि दसैँ मान्न आउने यो एउटा मूल नाका भएको कारणले थुप्रै मान्छेहरू यो नाका आउनुहुन्छ। र यहाँ एउटा पहाडको ढोका पनि हो, यहाँबाट पहाडतिर पनि जानुपर्ने हुन्छ। त्यो भएर यातायात व्यवसायी साथीहरूले कृपया सघन छलफल गरेर थप यातायातका साधन, अब केही दिनमा त रुट पर्मिट पनि ओपन हुन्छ, जहाँ गाडी जता जान पाउने खालको व्यवस्था हुन्छ। अब केही दिनमा यातायात व्यवस्था विभागले त घोषणा गर्छ। यहाँले प्लानिङ गरेर कहाँ साधन कम छन्, कहाँ साधन थप्नुपर्छ, कसरी थप साधनहरू ल्याउने, त्यो विषयमा प्लान गर्नु होला। मलाई लाग्छ काकडभिट्टामा त्यत्रो साधनको अभाव छैन, यातायात हाम्रो पर्याप्त नै छन्। अहिले फेरि अब धेरै पहिलाभन्दा अहिले निजी साधनहरू पनि धेरै ठाउँ भइसकेकै अवस्था छ। अहिले त्यति धेरै चाहिँ सार्वजनिक साधन मात्रै भर पर्ने जनता पनि केही घटेका छन्। त्यो हिसाबले पनि साधन व्यवस्थापन गर्न सकिन्छ। दसैँलाई दुर्घटना रहित बनाउनलाई यहाँले एकदमै होमवर्क गरिदिनु होला। हाम्रो जोड छ, नयाँ इन्सपेक्टर साहब आउनु भएको छ ट्राफिकको, उहाँलाई मैले हिजो नै भनिसकेको छु। हाम्रो तर्फबाट हामी कहीँ कतै कैफियत हुन दिँदैनौँ। तपाईँहरूले यो दसैँलाई पुरै दुर्घटना रहित हुने र प्यासेन्जरले हामी जान पाइएन, बढी भाडा लियो, हामीमाथि दुर्व्यवहार भयो भन्ने खालको एउटै पनि गुनासो नआउने गरेर कृपया यातायात व्यवसायी साथीहरूले छुट्टै बैठक गरेर एउटा प्लानिङ गरिदिनु होला। र त्यसमा आवश्यक पऱ्यो भने इन्सपेक्टर साहब पनि आउनुहुन्छ, डिएस साहब पनि आउनुहुन्छ, त्यसको लागि चाहिँ यहाँहरूले सहयोग गरिदिनु होला। अब भाडाको विषय अस्ति केन्द्रमा उठेको थियो, अहिले तिहारसम्म नबढाउने भन्ने सहमति भएको छ भन्ने आएको छ। त्यसपछि केही सरकारले केही गर्ला। अहिले तेलको मूल्य पनि बढेको छैन, पक्कै पनि अन्य कुराहरूको लागत बढेको छ, तपाईँहरूलाई मौका होला। त्यसलाई पक्कै पनि अब केन्द्रमा तपाईँहरूको छाता सङ्गठनहरूले कुराकानी गर्दैछन्। दसैँ तिहारसम्म यथावत राख्ने कुरा छ, त्यही अनुसार चाहिँ यहाँले गरिदिनु होला। र यो भाडा दरलाई चाहिँ बस पार्कमा अब हाम्रो केही चाहिँ नागरिक सहायता कक्षहरू पनि केन्द्रहरू पनि खुल्छन् प्रहरीहरूका, ती ठाउँमा यो भाडा दरहरू चाहिँ टाँसिदिनु होला। कृपया केही चाहिँ फ्ल्याक्सहरू बनाएर हाम्रा मुख्य मुख्य स्थानका भाडा दरहरू टाँसिदिनु होला। त्यो भयो भने मान्छे चाहिँ नझुक्किउन्, कसैले ठग्न नपाओस्। अर्को कसैले गलत टिकटहरू काटिदिने प्रचलन पनि हुन्छ। तपाईँहरूको अनुमति बिना, यातायात व्यवसायको अनुमति नै बिना काहीँ टिकट काटिदिने, बढी पैसा लिइदिने गर्न सक्छ। तपाईँहरूले त्यो आवाज गर्नु होला र काहीँ सहयोग चाहियो भने, प्रहरीको सहयोग चाहियो भने भन्नु होला। तत्काल हामी त्यसलाई कारवाही पनि गरिदिनेछौँ। अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति सहायता हुने गरेर विशेष व्यवस्था गरिदिनु होला। अनि गाडीहरू अहिले नै मर्मत गरेर अलिकति चुस्त राखिदिनु होला। यहाँ दुईटा चालकको कार्यान्वयन भइरहेकै छ भन्ने मैले सुनेको छु, त्यसमा चाहिँ यहाँले कहिल्यै पनि कन्जुसाइ नगरिदिनु होला। लामो दूरीमा दुईटा चालक चाहिँ राख्नै अनिवार्य छ। यो लापसे मापसेको थ्रेड चाहिँ अलिकति बढी देखियो बिचमा, तपाईँलाई पनि थाहा होला, प्रहरीले एकचोटि यसो स्याम्पल गर्दा अलि बढी देखियो। अन्त ठुलो साधनको भन्दा पनि साना साधनको बढी देखिएको छ, ठुलो साधनमा पनि त्यसको असर हुनसक्छ। त्यसमा यहाँले ख्याल गरिदिनु होला। 1 करोडको बस, 1.5 करोडको बस लिएर एकजना लागु पदार्थ खाएको मान्छे चलाइदियो भने तपाईँहरूको बर्बाद हुन्छ। त्यसमा यहाँले ध्यान दिनु होला। भन्दै पेट्रोलियमको अभाव हुन दिँदैनौँ। अहिले अब मूल्य पनि बढेको छैन, पेट्रोलियमको समस्या छैन। तपाईँहरूलाई हामी दसैँभरि पेट्रोलियम पर्याप्त चाहिँ उपलब्ध हुन्छ भनेर भन्न चाहन्छु। र कुनै पनि समस्या पर्दा मैले भने हामी दसैँभरि 24 घन्टा नै हामी स्ट्यान्ड बाई हुन्छौँ। सबै प्रहरीका इकाइहरू, सबै जनशक्तिहरू परिचालित हुन्छन् तपाईँहरूको सेवाको लागि। तपाईँहरूले निर्धक्कसँग दसैँ मान्नुहोला र कुनै पनि समस्या पर्दा सिधै मलाई, एसएफलाई, डिएसएफलाई आवश्यकता अनुसार फोन गर्नुहोला भनेर म अनुरोध गर्दै यो महत्त्वपूर्ण उपस्थितिको लागि सबैलाई हृदयदेखि धन्यवाद दिँदै, यो आयोजनाको लागि डिएसएफलाई पुनः धन्यवाद दिँदै अब आउलाका यो महान चाडपर्वहरूको एकदमै राम्रोसँग बिताउनुहोस्, उत्तरोत्तर प्रगतिको शुभकामनासहित राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।